आर्यघाटमै गएर चाहिँ नि बिसाउनु पर्ने के राजनीति भनेको थियो?
सबलाई चोर भनेको छ, अलिकति शरम हुनु पर्दैन?
मलाई चोर समाउन राजनीति जान्नुपर्छ भन्ने लागेको छैन, लाजै छैन, हाँसेर गरेर हिँडिदिन्छ। हेर्नुहोस् त,
असभ्यता सिकाएको छ। यो सबै कुरासँग हामी सतर्क हुनुपर्दछ। यो देश बिगार्ने भाँड्ने तरिका हो, भणुवाहरूको तरिका हो।
मलाई के थाहा छैन भन्ने थाहा छ क्या मान्छेलाई, भन्छ नि I know what I don't know क्या। मलाई के थाहा छैन भन्ने जानिएरै म राजनीतिमा आएको हुँ।
के लिएर के कार्यान्वयन गर्छ उसले? यो कार्यान्वयन गर्छु भनेर त आएको हुँदैन।
चोर समाउन विचार चाहिन्छ? ल कुन विचारले चोर समाउने?
एउटा पत्रकार नचाहिने नचाहिने काम गर्यो, अनिखेरि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ।
यहाँ कामै नपाएर राजनीतिमा आएको हामी होइन, भएभरका सारा काम छोडेर आउनु परेको क्या बाध्य भएर। भएभरका सारा दुनियाँभरिको काम छ। उहाँ मेडिकल डक्टर हो होइन, एमबिबिएस डक्टर हो उहाँ। म टेलिभिजनमा राम्रै गरेर आएको मान्छे हो। अन्य सबै साथीहरू हेर्नुहोस् न, सबले आफ्नो काम। यो त हद भयो भनेर उहाँहरू काम नपाएर पछि लाएर हिँडेर हो र कामै काम सबै छोडेर यो छोडेर काम सारा एक काम रोजिरहेछु। यो देशमा म एक मानिस खोजिरहेछु होइन, अब भइरहेछु, कहाँ खोज्ने अब?
त्यसरी डेमोक्रेसी ल्याएको नेताहरू पार्टीहरूलाई अपमान गरेको छ, तथा नाम बोलेको छ।
यही नेताहरूले हामीलाई सिकाएको होइन, अन्यायको विरुद्ध बोल्नुहोस् भनेर सिकाएको हो नि। अन्यायको विरुद्ध बोल्दा जेल गयो नि होइन, ल अन्याय हो हामी बोल्यौँ, बोलौँ अन्यायको विरुद्ध। अन्याय तपाईँहरूले गर्नुभयो, तपाईँहरूको एगेन्स्टमा उठेको हामी हराउनुको लागि। उहाँहरूलाई हराउनुपर्छ, एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नुहोस् है, एक एकजना जति गुनासो आए पनि नसुन्ने, पेलेर जाने, मतलबै नराख्ने जुन परिपाटी छ। अब यसपालि चुनावमा नि उनीहरूले जित्यो भने के भन्छ थाहा छ? यो व्यक्तिलाई उनीहरूले अनुमोदन गर्छन्। जनताले छाप दिएर पठाएर म के गर्ने भने सम्भवतः कुट्दै हिँड्छन् यिनीहरूले, कुट्दै हिँड्छन् भन्दाखेरि झापड हान्दै हिँड्छन्। ल बाँकी त त्यति छ नि, महँगीको झापड त हानिहाले, व्यथितिको झापड हानिहाले। कुनै सरकारी अड्डामा पैसा नखुवाइकन काम हुन्छ भन्ने विश्वास कसैलाई छ आज? जीवनमा घुस नखुवाएको मान्छे छ यहाँ यो हलमा? ल चुनौती मेरो। पृथ्वीका सारा चिज सकेर मान्छे अन्तरिक्ष पनि पुगिसके।
अनि हरेक नागरिक स्वतन्त्र छँदैछ त। स्वतन्त्र भनेर एउटा हुइया चलाएको छ।
आउनेले गरेको राजनीतिबाट खुसी भएको भए तपाईँ हामी अहिले यहाँ जम्मा हुनु पर्थ्यो। यो आउनेले गरेको राजनीति भएको देश हो यो बाटो। आउनेले राजनीति गरेको देशमा चेलीबेटीको अवस्था, आउनेले 20औं वर्ष 30औं वर्ष जेल पसेर आएको मान्छेले राजनीति गरेको यो समाज, यहाँको व्यापार, यहाँको व्यवसाय, यहाँको कृषक, यहाँको मजदुर जान्नेले बनाएको रे यो।
पार्टी बिना दुनियाँ चलेको छैन, कहीँ चलेको छैन। नेपालमा यस्तो हावा चलाइदिएको छ कि पार्टी चाहिँदैन, पार्टी होइन। अमेरिकामा पार्टी चाहिन्छ, बेलायतमा पार्टी चाहिन्छ, फ्रान्समा चाहिन्छ, चिनमा चाहिन्छ, जापानमा चाहिन्छ, भारतमा चाहिन्छ, पाकिस्तानमा चाहिन्छ, जहाँ पनि पार्टी चाहिन्छ देश चलाउनका लागि। यहाँ चाहिँ अनि फेद्न टुप्पोका